होइन खड्का दाजु, यो के हो भने यस्तो यो चिनी हो कि के हो यो?
युरिया हो यो, खेतमा हाल्नु पर्ने, अनि त्यही भएर हिँड्दै गरेको।
युरिया हो यो?
युरिया हो।
होइन, अनि यो बोकाइ त तपाईँले कहाँ सिक्नुभएको यस्तो यो खतरा सिक्नु?
होइन, यसरी बोकेन भने त अलिक अप्ठ्यारो हुन्छ कि, अनि त्यही भएर यो सजिलो तरिका।
सजिलो है, डोरी पनि मजाले बाँध्नु भएछ है हाम्रो खड्का दाईको। ल काम गर्ने तरिका।
यता फेरि कुराको त बित्दैन।
अनि यस्तो गर्मी छ, तपाईँ यो युरिया हाल्न गइराख्नु भएको छ, तपाईँलाई गर्मी हुँदैन?
गर्मी त हुन्छ नि हुन त, तर अब के गर्नु, काम नगरी हुँदैन, त्यही भएर।
तपाईँले चाहिँ के गरेर आउनुभएको?
कृषकको जिन्दगी होइन अलिकति सङ्घर्षशीलै हुन्छ होइन?
यस्तै हुन्छ,
कृषकले धेरै नै सङ्घर्ष गर्नुपर्छ है।
गर्नु परेको हुन्छ, त्यसले गर्दा।
यो युरिया हाल्न अहिले जाँदै हुनुहुन्छ हाम्रो। यो चाहिँ हाम्रो खड्का दाई एकदम मिलनसार दाई हुनुहुन्छ। यो चाहिँ रामधुनी नगरपालिकाको मानपुरको के पो भन्छ यसलाई, मानपुर
मानपुर झिलझिले।
झिलझिले
मानपुर झिलझिले का स्थानीय हाम्रो खड्का दाई हुनुहुन्छ।
शिवलाल टोल।
यहाँनिर मल हाल्ने आइडिया चाहिँ साह्रो गजब लाग्यो मलाई। ल दाजुलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
ल।